नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमका कोभिडको सिनारियो लिएर आइरहेको छु। र total number of test done हेर्नु पर्दाखेरि 82,729, 82,729 पुगेको छ भने टोटल एक्टिभ केसेस 44, 44 छ हाम्रोमा। टोटल रिकभरी भएका केसेस 5,951, 5,951 छ भने टोटल डेथ्स 135मा हामी बसेको छौँ। र टोटल कन्फर्म केसेस 6,227, 6,227 पुगेको छ। र आइसियुमा भने अहिले कोही एडमिट छैन, डिस्चार्ज पनि कोही भएन, तर होम आइसोलेसनदेखि पूर्ण रूपले आफ्नो आइसोलेसन पिरियड कम्प्लिट गरिसकेर सातजना टोटल डिस्चार्ज भएको छ र यसो गर्दा उहाँहरू पनि न्यू रिकभरिजमा जान्छ। र यस पश्चात एक दिनमा भने 129 जनाले टेस्ट गर्यो, 129ले। अनि यसमा 107 जनाले आरटिपिसिआरमा टेस्ट गरेको थियो र यसमा एकजना पोजिटिभ आयो। र ट्रुनेटमा गर्दाखेरि छजना र यसमा कोही पोजिटिभ आएन। ऱ्यापिड एन्टिजेनमा 16 जनाले टेस्ट गर्यो, यसमा कोही पोजिटिभ आएन। र यो जो पोजिटिभ आउनुभयो त्यो हाम्रो इस्ट डिस्ट्रिक्टकै हो। र यसो गर्दा न्यू केसेस एउटा हाम्रोमा देखिन्छ। अनि यो कहाँबाट पोजिटिभ आएछ, आरटिपिसिआर केस जो एउटा आएको भन्दा चाहिँ उहाँहरू मिलिटरीबाट आर्मी पर्सनल आएको छ र उहाँहरूले आफ्नै कोभिड प्रोटोकल आर्मीको उहाँहरूले फलो गर्नुहुन्छ र उहाँ पेसेन्टलाई बाहिर उहाँले पठाउनुहुन्छ। र यसको पछि हामीले हिजो यहाँनिर एउटा कोही 36 वर्षको महिला ट्रेस भएन भनेको थियो र उहाँले हामीलाई एकदम रेस्पोन्सिबल सिटिजनको उयो राख्दै हामीलाई नै उहाँले खबर गर्नुभयो र हेल्थ अफ सिक्किमको माध्यमबाट पनि हामीलाई मेसेज आयो र त्यहाँदेखि जुन चाहिँ नम्बरबाट मेसेज गएको थियो उहाँ ब्याक कल गर्नुभयो र उहाँले आफ्नो डिटेल दिनुभएको छ र उहाँ त्यही सारी स्यारी निवासी, गभर्मेन्ट क्वार्टरको हुनुहुन्छ र उहाँको प्राइमेरी कन्ट्याक्टहरू पनि ट्र्याक भएको छ र उहाँलाई पनि 7 डेजमा टेस्ट गर्नुपर्ने हुन्छ। र यस पश्चात जो यो गुजरातको अस्ति केस भएको थियो, यसमा फेरि एकजना प्राइमेरी कन्ट्याक्ट आज नेगेटिभ आएको छ, जो गान्तोक होटलका उहाँहरू बसेको थियो भने उहाँ नेगेटिभ आउनु भएको छ र अरूको अझै टाइम पुगेको छैन र टाइम पुग्दाखेरि टेस्ट गर्नेछ, तपाईँहरूलाई हामी यसको पनि जानकारी दिनेछ। र आज यहाँनिर तपाईँहरूलाई एउटा डिटेल म यहाँ दिन चाहन्छु। आज हाम्रो भ्याक्सिनेसन छैन, स्याटरडे सन्डे बन्द छ र कहीँ पनि भ्याक्सिनेसन भएन रहेछ। स्याटरडे पनि नहुँदा आज तपाईँहरूलाई रिपोर्ट हाम्रोमा छैन। र हाम्रो यो एउटा ड्यासबोर्ड छ, dashboard.cowin.gov.in भन्छ। यसमा हाम्रो जति पनि भ्याक्सिन लाउँदैछ, यसको डाटाहरू त्यहाँ पाउन सक्नुहुन्छ, डिस्ट्रिक्ट वाइज पाउनुहुन्छ। र मैले यहाँ एउटा डाटा निकालेर तपाईँहरू राख्दैछु। 72,815 जनाले टोटल भ्याक्सिनेसन सिक्किममा पाइसकेको छ। यसमा फर्स्ट डोज पाउने 60,536 अनि सेकेन्ड डोज पाउने 12,279, 12,279। Total vaccination 72,815। First dose पाउने 60,536, सेकेन्ड डोज पाउने 12,279 छ। र यसो गर्दाखेरि उहाँहरू भयो भ्याक्सिन लाउनेहरू। र अब इस्ट, वेस्ट, नर्थ, साउथको तपाईँहरूको अगाडि राख्नु पर्दाखेरि 30,854, 30,854ले इस्ट डिस्ट्रिक्टमा भ्याक्सिन लगाएको छ भने वेस्टमा 13,371, 13,371ले लगाएको छ भने नर्थमा 5,070, 5,070ले मात्र भ्याक्सिन अहिलेसम्म लगाएको छ। साउथमा 14,974, 14,974ले भ्याक्सिन लगाएको छ। यसो गर्दा हाम्रो त्यही 72,815, 72,815ले आज भ्याक्सिन पाएको छ। र यो भयो हाम्रो भ्याक्सिनको डिटेल्स। र हाम्रो जहिलेदेखि भ्याक्सिनेसन गर्ने जग्गा खोलिन्छ, हामी तपाईँहरूलाई फेरि पूर्ण रूपले यसमा के के छ, कसो कसो छ भनेर तपाईँलाई हामी डिटेल भन्ने गर्छौँ। र तपाईँहरू सबलाई म यो नै यहाँ आग्रह गर्न चाहन्छु हाम्रो हेल्थ डिपार्टमेन्टको तर्फबाट कि कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्नुपर्ने हुन्छ। भ्याक्सिन जो जसले लगाइसक्नुभयो उहाँले पनि फलो गर्नुपर्ने हुन्छ, दुईवटा डोज पाउनेले पनि, अनि जो नन भ्याक्सिनेटेड छ, जो जसले भ्याक्सिन लाउनु भएको छ तपाईँहरूले पनि फलो गर्नुपर्ने हुन्छ। यो एकदमै जरुरी हाम्रोमा देखिन्छ। हामीले अर्को अहिले यो आएको दिनमा केसेसहरू अलिक बढेको देख्दैछौँ। यो कारणले गर्दा पनि हामीलाई सतर्कता बढ्नु एकदमै जरुरी छ। मतलब प्रिकसन लिनु पर्यो हामीले, हामी प्रिभेन्सन लिनु पर्यो हामीले, प्रिभेन्सन। र यसमा हेर्नुहोस्, कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै सिम्पल छ, तपाईँहरू सबैलाई याद छ। मास्क सही प्रकारले लाउने, नाकदेखि चाबुसम्म छोप्नुपर्ने, हात सही प्रकारले धुनुपर्ने साबुन पानी लगाएर, ग्लोभ्स लाउनु भएछ भने ग्लोभ्स पनि बारम्बार सेनिटाइज गर्नुपर्ने। अनि यो ग्लोभ्स र मास्कको चाहिँ एउटा कुरा, तपाईँहरूले डिस्पोज गर्दाखेरि यसलाई अलिकति च्यातेर एउटा प्रपर वेमा, एउटा ओल्ड पेपरमा तपाईँले ऱ्याप गरेर युज पेपर, युज ग्लोभ्स लेखेर तपाईँले त्यहाँनिर डिस्पोज गरिदिनुहोस्।
एटलिस्ट त्यो मैला लिनु जो पनि आउनुहुँदैछ तपाईँहरूकोमा कर्मचारीहरू, उहाँलाई दिँदाखेरि एटलिस्ट यो सबै लेखिदिनु भयो भने उहाँले पनि प्रिकसन लिनुहुन्छ। र यो सबै हामी गरौँ। किनकि हेर्नुहोस्, अहिले तपाईँ बजार जानुहोस्, कहीँ पनि जानुहोस् न, मास्क, ग्लोभ्स त्यतिकै फ्याँकेको देख्छ, यो राम्रो देख्दैन है, यो राम्रो एकदमै देख्दैन र यो एकदम इन्भाइरोमेन्टको लागि पनि हानिकारक हुन्छ। र यसमा तपाईँहरूले अलिकति विचार गरिदिनुहोस् र इन्भाइरोमेन्टल रुल्सहरू आफ्नो जुन चाहिँ छ फलो गरिदिनुहोस्। र मास्क पत्ला लाउनु भएन, यो पनि याद गरिदिनुहोस्। एटलिस्ट 3 प्लाई मास्क त हुनुपर्ने हुन्छ, तिनवटा लेयर भएको, तर यो लाउनु पर्ने हुन्छ। र आँखा नाकमुख छुनेदेखि बाँच्नुपर्ने, यो पनि हाम्रो एउटा आदत हो। आँखा नाकमुख हाम्रो घरिघरि छुने आदत छ, मास्कहरू लाउनु एडजस्ट गर्ने, चस्माहरू लाउनु हुँदा घरिघरि तपाईँले छुनु, यति बेला याद गर्नुहोस्, हात मैला छ, कहीँनिर तपाईँले छुनु भएको छ भनेपछि कहीँ न त्यहाँनिर एउटा भाइरस छ, त्यो भाइरस आँखाको थ्रुबाट पनि बडीमा पस्न सक्छ, यो तपाईँले याद गरिदिनुहोस्। एन्ड फिजिकल डिस्टेन्सिङ हेर्नुहोस्, यो अब मुस्किल छ किन सबै हाम्रो खुल्ला छ, तर भए पनि जति सक्दो तपाईँहरूले ट्राई गरिदिनुहोस्। यो हाम्रो सबै हाम्रोबाट यो आग्रह छ तपाईँहरूलाई। अनि जति पनि सिम्टोमेटिक हुनुहुँदैछ एन्ड स्पेसली कोमोर्बिड भएकोहरू, तपाईँहरू झट्टैभन्दा झट्टै हाम्रो टेस्ट गर्न आइदिनुहोस्। र जो जसले पनि यो पोजिटिभको कन्ट्याक्टमा आउनु भएको छ, जस्तो अब कोही पोजिटिभ आयो, जस्तो कोहीले चाल पाउनु भयो, जस्तो झन् यो क्लोजमा बसेको फ्यामिली मेम्बर्स, अफिसको एउटा रुममा बस्ने, गाडीभित्र बस्नेहरू सबैजना एउटा क्लोज छ भने तपाईँहरूले एकदमै यो रुल फलो गरिदिनुहोस्। आफूलाई झट्टैभन्दा झट्टै आइसोलेट गरिदिनुहोस्। अनि तपाईँहरूले के गरिदिनुहोस्, 7 दिनमा कन्ट्याक्ट भएको, 7 दिनमा लास्ट कन्ट्याक्ट कहिले थियो त्यो मान्छेसँग, त्यसको 7 दिनको अनुहार तपाईँहरू हाम्रोमा टेस्ट गर्न आइदिनुहोस्। र बिहान आउनुभयो भने त्यही बेलुका रिपोर्ट पाउनुहुन्छ र हाम्रो 11 बजीदेखि उता आउनुभयो भने त्यो दिन रिपोर्ट पाउनुहुँदैन, त्यो रिपोर्ट चाहिँ तपाईँले भोलिपल्ट पाउनुहुन्छ। र यो गरिदिनुहोस् तपाईँहरूले। अनि यो अब कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्नु साह्रो छैन। र जतिजना पनि भ्याक्सिन लाउने 45 वर्षदेखि माथिका जति पनि छ, कोभिड सर्टिफिकेट हामीले, के भन्छ, कोमोर्बिडिटी सर्टिफिकेट हामीले मागेको छैन। यो कारणले गर्दाखेरि तपाईँहरू हाम्रोमा आइदिनुहोस् भ्याक्सिन लाउनुको लागि। जनवरी 1, 2022, जनवरी 1st, 2022मा जो पनि 45 वर्ष एटेन गर्नुहुँदैछ, तपाईँहरू सबैजनाले भ्याक्सिन पाउनुहुन्छ। भ्याक्सिन लाउन आउनुहुँदा हात खाली नआइदिनुहोस्, आधार कार्ड या कुनै पनि गभर्मेन्ट आइडी कार्ड लिएर तपाईँहरू आउनु सक्नुहुन्छ। यस्तो कुरा छ। आर्मी पर्सनल तपाईँहरू छुट्टीमा आउनु हुँदैछ, हाम्रै यहाँको लोकलै हो भने पनि छुट्टीमा आउनु हुँदैछ भने तपाईँलाई हामी भ्याक्सिन दिनु सक्दैन, किनकि आर्मीको कोटा अलग्गै छ। आर्मीले जुन चाहिँ भ्याक्सिन लगाएको छ, जस्तो तपाईँले फर्स्ट डोज बाहिर लाउनुभयो, सेकेन्ड डोज यहाँ लाउनुहुन्छ भने पनि पाउनुहुन्न। सेकेन्ड डोजको लागि तपाईँले कन्ट्याक्ट गर्नुहुन्छ भने तपाईँले आर्मी हस्पिटलसँग कन्ट्याक्ट गरेर आर्मीले नै तपाईँलाई भ्याक्सिन दिन्छ। यो तपाईँले एउटा याद गरिदिनुहोस्। र हाम्रो यो जुन चाहिँ सेन्ट्रल, हाम्रो स्टेट गभर्मेन्टको अन्डरमा जति पनि भ्याक्सिनेसन साइट छ, त्यहाँ चाहिँ पाउँदैन तपाईँ, यो याद गरिदिनुहोस्। र अझै पनि भ्याक्सिन कोहीले लाउनु भएको छैन भने हेर्नुहोस्, यो निःशुल्क हो। मणिपालमा 250 लाग्छ, हाम्रो गभर्मेन्ट सबैमा तपाईँको निःशुल्क हो। जसले सक्नुहुन्छ, तल पार्किङ फेसिलिटी सबै राम्रो छ, सजिलो पनि छ, नजिकको त्यहाँ जान सक्नुहुन्छ, त्यहाँ जान सक्नुहुन्छ। र यो भ्याक्सिन चाहिँ अरू जग्गामा सबै निःशुल्क छ। अनि यो भ्याक्सिनले आजसम्म यस्तो डरलाग्दो केही पनि रियाक्सन भएको हामी देखेको छैन। यो कारणले गर्दा तपाईँहरू भ्याक्सिन लाउनु, अझै तपाईँहरू बिमारी हुनुहुन्छ भनेपछि तपाईँहरू अझै अघि आइदिनुहोस्, कदम चालेर आइदिनुहोस्, आउनु भएर भ्याक्सिन तपाईँले लगाइदिनुहोस्। र हामी यो भ्याक्सिन चाहिँ एउटा ढालको रूपमा दिएको छ र यो पनि लगायो भने हामी सुरक्षित हुन्छौँ। र हामी सबैजना सुरक्षित छ भने हामीले हाम्रो घर परिवार सुरक्षित राख्न सक्छ नि, र घर परिवार पनि सुरक्षित राख्न सक्यो भने गाउँ समाज सुरक्षित राख्न सक्छ। अब हेर्नुहोस्, इलेक्सन पनि नजिक छ। यो जति पनि अर्बन लोकल बडिजमा, नगर पञ्चायतहरूमा जति पनि तपाईँहरू भोट हाल्नु जानु, अलिक डिस्टेन्स मेन्टेन गरिदिनुहोस्, मास्क प्रपर लगाएर गइदिनुहोस् तपाईँहरूले, यो तपाईँहरूले एकदमै मेन्टेन गरिदिनुहोस्। अनि जानु हुँदाखेरि जति सक्दो पनि आफ्नो यो सेनिटाइजर बोक्ने कामहरू यो सबै तपाईँले गरेर हेर्नुहोस्, राम्रोसँगले भ्याक्सिन, के भन्छ, डिस्टेन्स मेन्टेन गर्ने कामहरूदेखि लिएर गरिदिनुहोस्। र यो उहाँहरूले पनि फलो गर्नुहुँदछ, उहाँलाई यो ट्रेनिङमा पनि भनिएको छ र यो सबै हामीले फलो गर्नुपर्ने हुन्छ। र यसो ग्रुप बनाएर एकदमै क्लोज कन्ट्याक्टमा गफहरू गरेर नबसिदिनुहोस्, यो पनि तपाईँले याद गर्नुहोस्। मास्क लाउँदा नाकदेखि मुनि झरेकोहरू नहोस्, यो पनि तपाईँले याद गरिदिनुहोस्। र यसो सबै हामीले फलो गऱ्यो भने हामी सबैजना सुरक्षित बस्छौँ र हामीले हाम्रो एउटा प्यारो राज्य सिक्किमलाई नै सुरक्षित राख्न सक्छ भन्दै आज बुलेटिन म यहाँ राख्न चाहन्छु। धन्यवाद।